म राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेता कार्यकर्तालाई सोधिरहेको छु, यो मन्त्री परिषदमा हेरफेर गर्नुपर्छ भन्ने कुरा रास्वपाकै नेता सांसदहरूले भनिरहेका छन्, किन भनिरहेको?
कोही सांसदहरूले आफ्नो धारणा चाहिँ सार्वजनिक रूपमा इन्टरभ्यूहरूमा दिइरहनु भएको छ भने उहाँहरूको व्यक्तिगत कुरा हो, तर जे कुरा भएको छैन त्यसलाई चाहिँ अतिरञ्जित गरेर अब यो चाहिँ मन्त्री हेरफेर गर्ने भन्ने कुरा त्यसमा कतै कुरा छलफल भएको छैन, पार्टीमा कतै छलफल भएको विषय होइन। मन्त्रीहरू भर्खरै 3 महिना भर्खरै चाहिँ 100 दिन काट्दै हुन्छ, उहाँलाई पनि त काम गर्ने केही एउटा चाहिँ वातावरण दिनु पर्ला, समय दिनु पर्ला। पर्फर्मेन्सको लागि हामीले ठिक छ उहाँहरूको कार्य सम्पादन मूल्याङ्कन गरौँला, तर समय त दिनु पर्ला नि त, काम गर्ने समय त दिनु पर्ला नि। त्यो समय नदिकन चाहिँ उहाँहरूको क्षमताका बारेमा असफल भयो भनेर मिडियाबाजी गर्ने भन्ने कुरा चाहिँ एकदम नितान्त यो लोकतन्त्रको साँच्चीकै लोकतन्त्रमा विश्वास गर्ने चाहिँ एउटा यो परिपक्वता चाहिँ राजनीतिक परिपक्वता मलाई भएन जस्तो लाग्छ।
अजेबको कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले किन भनिरहेका छन्, मेरो प्रश्न चाहिँ त्यहाँ हो। उहाँहरू के भन्नुहुन्छ भने 3 महिना भनेको परिणाम देखाउनको लागि पर्याप्त समय होइन, हामी मान्दछौँ, तर दिशा देखाउने समय त हो। गति कस्तो छ, दिशा कस्तो छ, कहाँ पुर्याउन खोजेको छ भन्ने हरेक मन्त्रालयले देखाउनुपर्छ, देखाउन सक्नुपर्थ्यो, तर सकिरहेको छैन भनेर 3-4वटा मन्त्रालयको नामै किटेर उहाँहरू भन्न थाल्नु भएको छ। किन भइरहेको यो?
होइन, यसमा कस्तो छ भने केही चाहिँ साथीहरूले त्यो टिक्का टिप्पणी गर्नुभयो होला। धेरै साथीहरू चाहिँ पहिलोपटक सांसद, पहिलोपटक मन्त्री भइरहनु भएको छ। कति कुरा चाहिँ अलिकति समय दिनुपर्छ भन्ने मलाई लाग्छ, किनभने कति धेरै साथीहरू चाहिँ धेरै चाहिँ पढे लेखेका साथीहरू जानुभएको छ, अनुभव बटुलेका साथीहरू पनि जानुभएको छ। केही सांसद केही साथीहरूले त एकदम राम्रो पर्फर्म पनि गरिरहनु भएको छ, तर चाहिँ एउटा दुईवटा कतै कमी कमजोरी कुनै मन्त्रालयमा केही कमी कमजोरी भयो भन्दैमा सबैलाई चाहिँ मुछेर चाहिँ मन्त्रीहरूको कार्य सम्पादन या असफल भयो भनेर चाहिँ पुरै समग्र राष्ट्रिय स्वतन्त्र पार्टीको मन्त्रीमण्डललाई नै चाहिँ यिनीहरूले काम गर्न सकेनन् भन्ने टिक्का टिप्पणी गर्ने बेला आएको छैन। समय आउला, समय दिनु पर्यो, काम गर्ने टाइम दिनु पर्यो। समय भर्खर 100 दिनको छ, हामी लागिरहेछौँ। पार्टीले पनि एउटा संयन्त्र बनाएको छ। पार्टीले पार्टी सरकार र सांसद बिचको चाहिँ अलिकति संयन्त्र मजबुत गर्ने खालको संयन्त्र बनाउँदैछ। पार्टी भर्खरै महाधिवेशन सकाएर आएको छ, नयाँ नेतृत्व मतलब एउटा चाहिँ रवि लामिछानेज्यूकै आदरणीय सभापति रवि लामिछानेज्यू नै सभापति हुनुहुन्छ, तर उहाँकै नेतृत्वमा केही नयाँ साथीहरू पनि महामन्त्री होइन पदाधिकारी भएर आउनु भएको छ। अब त्यो सचिवालय पनि एउटा रूप लिएला, नयाँ 51जना केन्द्र कमिटी पनि त्यहाँ चाहिँ सेलेक्ट गर्नु पर्ला। त्यसो एउटा आकार लिन्छ, अलिकति समय त दिनु पर्ला। किनभने
हो, सायद यो मनोनयनको त्यो 51 जना केन्द्रीय समितिहरूको छनौटमा भइरहेको ढिलाइका कारण पनि त्यो पार्टीभित्र एक खालको प्रेसर क्रिएट गर्ने तौर तरिका हुन्छ नि पोलिटिक्समा, त्यसो भएका कारण पनि सरकार र सरकारमा रहेका मन्त्रीहरूमाथि प्रश्न पो उठाइएको हो कि केही साँच्चै जेन्युनली म मन्त्री बन्छु भनेर खुट्टा उचालेर बसेका नेता कार्यकर्ताहरू पनि देखियो। मान्यज्यू,
यस्तो हो, मलाई कस्तो लाग्छ भने तपाईँको क्षमता छ, तपाईँको दक्षता छ भने एकदम राम्रो प्लेटफर्म पाउनु भएको छ। मैले त भन्छु यस्तो राम्रो अपर्च्युनिटी, 2/3 सरकार, यस्तो बलियो 5 वर्षसम्म चाहिँ यो सरकार र जुन सांसदले 5 वर्षसम्म आफ्नो पर्फर्मेन्सलाई पार्लियामेन्टमा, पार्लियामेन्ट्री कमिटीहरूमा जुन देखाउनुहुन्छ, त्यसले त कार्य सम्पादन मूल्याङ्कन त कतै न कतै नेतृत्वले गर्ला नि त। त्यो कार्य सम्पादन मूल्याङ्कन गरेपछि तपाईँ काबिल हुनुहुन्छ भने त 5 वर्षको अवधिमा तपाईँलाई पनि अपर्च्युनिटी आउला नि त। त्यो चाहिँ अलिकति राजनीतिक परिपक्वता भएन भन्ने मेरो चाहिँ ठम्याइ छ। म चाहिँ त्यसरी बुझ्छु यो राजनीतिलाई।
सरकारको काम गर्ने शैलीका बारेमा मन्त्रीहरू, विशेष गरी केही मन्त्रीहरूको कार्यशैलीका विषयमा पार्टीभित्र उठेका गुनासाहरू भनेको त्यो व्यक्तिगत मात्रै हो, त्यो संस्थागत होइन। स्वयं सभापति रवि लामिछाने पार्टीले चलाइरहेको सरकारका बारेमा 100% सन्तुष्ट हुनुहुन्छ भन्ने अर्थमा बुझ्दा हुन्छ।
केही विषयवस्तुमा, केही मन्त्रालयमा भएका केही निर्णयहरूमा केही अलिकति कमी कमजोरी या अझै राम्रो गर्न सके भए हुन्थ्यो भन्ने होला, केही मन्त्रालयमा हुनसक्छ।
जस्तै
मैले चाहिँ त्यो चाहिँ ओभरअलको हिसाबले भनिरहेको छु, सबै मन्त्रालयमा, कुनै एउटा व्यक्तिगत मन्त्रालय, कुनै एउटा चाहिँ मन्त्रालय मात्रै तोकिन, त्यस्तो अलिक बढी चाहिँ त्यो मन्त्रालय प्रोएक्टिभ हिसाबले काम गराए भए अझै बेटर हुन्थ्यो भन्ने चाहिँ हाम्रो साथीहरूको चाहिँ जुन हुटुटी छ, फेरि उहाँहरूको हुटुटी चाहिँ के हो भने म त्यो पनि बुझ्छु, चाहिँ आम नागरिकहरूले जुन किसिमको अपेक्षा चाहना तुरुन्तै चाहिँ परिवर्तन भइदिए हुन्थ्यो, तुरुन्तै डेलिभरी भइदिए हुन्थ्यो भन्ने कुरा जुन तलबाट जुन प्रेसर आउँछ नि उहाँका निर्वाचन क्षेत्रका चाहिँ जुन आम मतदाताहरूले प्रेसर दिन्छ त्यो चाहिँ पोखिएको हो भन्ने मलाई लाग्छ कि जुन हाम्रो सरकार भनेको नागरिकलाई सेवा दिनै आएको, हुटुटी नै बोकेर आएको, काम गर्नकै लागि आएको सरकार हो।